न्यूजगृह समाचारमा स्वागत छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले शीर्ष तीन दलका नेताहरू बीचको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनौपचारिक छलफल भएको बताएका छन्। बालुवाटारमा आइतबार बिहान बसेको शीर्ष दलका नेताहरूको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणले प्रवेश पाएको हो। नेम्बाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा चलिरहेको अनुसन्धानलाई सघाउने गरी शीर्ष नेताहरूबीच छलफल भएको दावी गरे। नेम्बाङले शीर्ष नेताहरूबीचको बैठकले संसदीय गतिविधिहरू र विधेयकहरूलाई अघि बढाउने सहमति समेत गरेको बताए। सोमबारदेखि विषयगत समितिहरूको बैठक, सङ्घीय संसदको संयुक्त समिति र नियमावली बनाउने बारेमा पनि सहमति जुटेको उनले बताए।
तपाईहरु तीनटा नेता त बस्ने बित्तिकै भुटानी शरणार्थीको बारेमा छलफल गर्न बस्यो भनेर चर्चा हुन्छ, के हो भनेर हाँस्दै सोध्ने मान्छे मै हो। मैले तपाईहरुको तर्फबाट सोधिदिएको थिएँ प्रधानमन्त्रीज्यूलाई, नेताहरूलाई, अनि मैले जोडेको थिएँ तपाईहरु तीन नेता त जुनसुकै बेला बसिरहनुपर्छ, एक ठाउँमा बस्नु अचम्मको कुरा होइन, तर यो विषयलाई लिएर यो ढङ्गको अहिले एउटा जिज्ञासा छ, चासो छ। कथम कदाचित तपाईहरुलाई सोधिहाल्यो भने, अनि उहाँले मेरो यो जिज्ञासाको उत्तरमा भन्नुभयो, सोधिहाल्नु हाले साथीहरूले भने तपाईँले ढुक्कसँग भनिदिनु भयो हुन्छ, हामी तीन दलको बिचमा एउटा समझदारी छ, हामी तीन दल एउटा निष्कर्षमा छौँ। त्यो के हो त भन्दा यी सबै विषयहरू संविधान कानुन बमोजिम निष्कर्षमा पुग्नुपर्छ। संविधान कानुन बमोजिम निष्कर्षमा पुगोस् भन्ने हाम्रो चाहना छ। संविधान कानुन बमोजिम निष्कर्षमा पुर्याउने कुरामा हाम्रो सहयोग रहन्छ। यो बाहेक हाम्रा अन्य कुराहरू छैनन्। यति कुरा तपाईँले भनिदिए हुन्छ भन्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरण छानबिनका लागि नेपाल प्रहरीलाई स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण बनाइदिन नेपाल सरकारसँग माग गरेको छ। आइतबार राप्रपाको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लिङ्गदेनले पछिल्लो प्रकरणमा संलग्नहरू कसैले पनि उन्मुक्ति पाउन नहुने बताए। नक्कली भुटानी शरणार्थी प्रकरणलाई शिथिल, कमजोर र फासफुस बनाउने काम भइरहेको भन्दै उनले त्यसतर्फ सचेत रहन सरकारलाई खबरदारी गरे।
पछिल्लो समयमा प्रहरीले असाध्यै राम्रो काम गरिराखेको छ, उसलाई काम गर्न दिउँ र अहिले सरकारसँग पनि र नागरिक समाजसँग र सञ्चार जगतसँग पनि हाम्रो आग्रह छ, स्वतन्त्रपूर्वक निष्पक्षतापूर्वक प्रहरीले काम गर्ने वातावरण दिउँ। मलाई लाग्छ ढिलो चाँडो यी सबै मानिसहरू तानिन्छन् र तानिनुपर्छ, कसैले उन्मुक्ति पाउनु हुँदैन।
राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणको विरोधमा आगामी जेठ 4 गते काठमाडौँको बसन्तपुरमा खबरदारी सभा गर्ने भएको छ। सो प्रकरणमा मुलुकमा विद्यमान भ्रष्टाचार र भ्रष्टाचारीहरूको विरोधमा खबरदारी सभा गर्न लागेको राप्रपाले जनाएको छ। यसैबीच राप्रपाले मुलुकको पछिल्लो राजनीतिक परिस्थिति र पार्टीको भावी कार्ययोजनाबारे छलफल गर्न जेठ 1 गते सोमबार पार्टी केन्द्रीय कार्य समितिको बैठक समेत बोलाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था आउन नदिने गरी सरकारको तर्फबाट काम गर्ने प्रतिबद्धता जनाएका छन्। हेलम्बु 3 स्थित पाल्चोक खानेपानी आयोजनाको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले गरिब जनताको लागि सजिलो हुने गरी सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले अहिलेको अवस्थामा पनि बिरामीलाई डोकोमा हालेर अस्पतालमा लैजानुपर्ने बाध्यता रहेको सुनाए। गरिब जनताको स्वास्थ्य उपचारमा स्रोत जुटाउनका लागि सरकारले सुर्तीजन्य पदार्थमा कर बढाउन लागेको उनले जानकारी दिए।
मैले यसो विचार गरेँ, ट्याक्स बढी लाएपछि खाइदिएनन् भने पनि स्वास्थ्यलाई लाभ, बढी खायो भने पनि ट्याक्स तिर्छन्, बिरामीलाई लाभ। त्यसकारणले यो सुर्तीजन्य पदार्थमा चाहिँ ट्याक्स धेरै लिनुपर्छ वा कर धेरै लिनुपर्छ। त्यसबाट उठेको अरबौं अरब रुपियाँ चाहिँ गरिबहरूको उपचारको लागि लगानी गर्नुपर्छ भन्ने नीति लिएर आउन लागेको छु। त्यो भयो भने अलिकता चाहिँ गरिबहरूले पनि स्वास्थ्य उपचारको पहुँचमा सजिलो पर्ला भन्ने मेरो धारणा हो। हामी अगाडि बढ्दैछौँ यो विषयमा।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले पछिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले अर्थतन्त्र सोचे अनुरूप चलायमान हुन नसक्ने बताएका छन्। इकोनोमिक मिडिया सोसाइटी नेपालको आयोजनामा भएको कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले चुनौतीपूर्ण अर्थतन्त्रबाट बाहिर निस्कन राज्यले अझै लचिलो नीति ल्याउन जरुरी रहेको बताए। उनले राष्ट्र ब्याङ्कले ब्याङ्कको कर्जामा पुनःतालिकीकरण र पुनर्संरचनाको सुविधा दिए पनि 5 करोडमा मात्रै सीमित भएको बताए। उनले असार मसान्तसम्म ब्याङ्कको कर्जामा 5 करोडसम्मको मात्रै पुनर्तालिकीकरण र पुनर्संरचनाको सुविधा पर्याप्त नभएको बताए।
म आग्रह गर्न चाहन्छु, यो अब जति पनि जुन यो उद्योग वाणिज्य महासङ्घले एउटा निजी क्षेत्रका इन्टायर कुराहरू चाहिँ जुन एउटा चाहिँ सुझावको रूपमा चाहिँ दिएको छ। जुन चिजहरू अहिले एड्रेस चाहिँ गरेको छैन त्यो चिजहरू आउने मौद्रिक नीतिले, जुन यो असाढपछि आउने चाहिँ मौद्रिक नीति र आउने बजेटले चाहिँ एड्रेस गर्नुपर्छ भनेर म चाहिँ राख्न चाहन्छु। यो एकदमै इम्पोर्टेन्ट चाहिँ कुरा छ। यो आउने बजेट जुन एउटा चाहिँ भनौँ न अब सरकारको तर्फबाट आउने बजेट र चाहिँ जो वर्षभरि आउने चाहिँ मौद्रिक नीतिले बाँकी रहेका कुराहरू एड्रेस गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु।
मुक्त हलिया, कमैया, कमलरी तथा हरुवा चरवाले आगामी आर्थिक वर्षको बजेटमा आफूहरूलाई पुनर्स्थापना गर्नको लागि बजेट विनियोजन गर्न माग गरेका छन्। आइतबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई ज्ञापन पत्र बुझाउँदै मुक्त हलिया, कमैया, कमलरी तथा हरुवा चरवाको प्रतिनिधि टोलीले आगामी आर्थिक वर्षको बजेटमा पुनर्स्थापनाको लागि बजेट विनियोजन गर्न माग गरेको हो। सरकारले पटक पटक गरेर कमैया, कमलरी, हलिया र हरुवा चरवालाई मुक्तिको घोषणा गरेको तर हालसम्म सरकारको नीति तथा कार्यक्रममा पुनर्स्थापनाको कार्यक्रम नराखेको उनीहरूको गुनासो छ। यसपटकको बजेटमा पुनर्स्थापनाको कार्यक्रम राख्न माग गरिएको मुक्त कमैया विकास मञ्च कैलालीका कार्यक्रम संयोजक इन्द्रजित चौधरीले बताए। ज्ञापन पत्रमा मुक्त कमैया, कमलरी, हलिया, हरुवा चरवाको वस्तुस्थिति अध्ययन समितिले गरेका सिफारिसहरूलाई कार्यान्वयन गर्नुपर्ने उल्लेख छ। त्यस्तै पुनर्स्थापना सम्बन्धी कार्यविधि पारित गर्न, हरुवा चरवाको लगत सङ्कलन गर्न र हरुवा चरवा मिटर ब्याजको समेत समस्यामा परेका कारण सो समस्याको पनि समाधान गर्न ज्ञापन पत्र मार्फत उनीहरूले माग गरेका छन्। मुक्त कमैयाहरूले भोगचलन गर्दै आएको जमिन नापी गरी लाल पूर्जा दिनुपर्ने, कमैयाले प्राप्त गरेको जग्गा ब्याङ्कमा राखी ऋण लिन पाउने नीतिगत व्यवस्था गर्नुपर्ने लगायतका विभिन्न मागहरू ज्ञापन पत्रमा उल्लेख छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले सेवाग्राही ठग्ने लेखापढी व्यवसायीलाई धमाधम पक्राउ गर्न थालेको छ। ठगिएको गुनासोको आधारमा प्रशासनले लेखापढी व्यवसायीलाई पक्राउ गर्दै सर्वसाधारणबाट असुलेको रकम फिर्ता गराउन थालेको हो। सो क्रममा सेवाग्राही ठग्ने 4 जना लेखापढी व्यवसायीलाई प्रहरीले पक्राउ गरेको छ। प्रशासनको पहलपछि प्रहरीले पक्राउ परेकाहरूबाट ठगी भएको रकम सर्वसाधारणलाई फिर्ता समेत गराएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले ठगिएको गुनासो बढेसँगै छानबिन गरी दोषी उप कारवाही प्रक्रिया अघि बढाएको जानकारी दिइन्। उनले पासपोर्ट बनाउन आउने सेवाग्राहीलाई लेखापढीको काम गर्नेले 11 देखि 40 हजार रुपियाँसम्म ठग्दै आएको छानबिनको क्रममा खुलेको जानकारी दिइन्।
लेखापढी व्यवसायका नाममा चाहिँ ठगिने प्रवृत्तिलाई चाहिँ हामीले निरुत्साहित गर्नको लागि त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ। ठगी गरेको चाहिँ 11,000देखि 30,000 40,000सम्म ठगिएको केसहरू आइरहेका छन्। अहिलेसम्म चाहिँ एकजनालाई मुद्दै दायर भएर अहिले धरोटीमा छुटिराखेको अवस्था छ। 3 जना तारिखमा अहिले बसिराख्नु भएको छ, मुद्दा चलाउने क्रममा छौँ र अर्को एकजनालाई चाहिँ हामीले नियन्त्रणमा लिएर आज जिल्ला प्रहरी कार्यालयमा पठाइसकेका छौँ र यसभन्दा अगाडि पनि धेरै व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर मुद्दा चलाएर तारिखमा छोडिएको पनि छ।
यसैबीच सुनसरी प्रशासनले लेखापढी व्यवसायीको आचरण र व्यवहारको आधारमा निगरानी बढाइएको समेत जनाएको छ। प्रशासनले दर्ता बेगर सञ्चालनमा रहेका पसल तथा फर्म बन्द गरिएको समेत जानकारी दिएको छ। भारतको कर्नाटक राज्यमा भारतीय जनता पार्टी भाजपालाई ध्वस्त पार्दै 34 वर्षपछि भारी मतान्तरले भारतीय राष्ट्रिय काङ्ग्रेस विजयी भएको छ। उक्त परिणामले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा हिन्दू राष्ट्र बनाउन हिँडेको भाजपाको सपनामा तुषारापात भएको छ। चुनावमा काङ्ग्रेसले 135 सिट जितेको छ भने भाजपा 66 सिटमा खुम्चिएको छ। जेडी दलले 19 र अन्यले 4 सिट जितेका छन्। बीबीसी हिन्दीका अनुसार कर्नाटक चुनावमा भाजपाले स्थानीय मुद्दाको सट्टा राष्ट्रिय मुद्दामा केन्द्रित हुँदा पत्तासाफ भएको र काङ्ग्रेसले फाइदा उठाएको विश्लेषकहरूको भनाइ छ। क्रिकेट खेलको विकाससँगै सम्भावनायुक्त खेलाडी उत्पादन गर्ने उद्देश्यले पहिलो पटक सिन्धुपाल्चोक क्रिकेट सङ्घको तदर्थ समिति गठन भएको छ। मेलम्चीमा शनिबार सम्पन्न भेलाले विजय कुमार धितालको अध्यक्षतामा 11 सदस्यीय तदर्थ समिति गठन गरेको हो। नवगठित अन्य पदाधिकारीमा उपाध्यक्षमा राजन धिताल, सचिव अजय कुमार धिताल, कोषाध्यक्ष राजु सापकोटा, सदस्यमा विजय श्रेष्ठ, प्रकाश सापकोटा, रुद्रशरण श्रेष्ठ, दिलीप लामा, सागर खड्का, सन्तोष चौलागाई र अनिल कुमार धिताल रहेका छन्। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 16.96 अङ्कले ओह्रालो लागेर 1821.64मा सीमित भएको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.52 अङ्कले ओह्रालो लागेर 349.58मा सीमित भएको छ। कारोबार भएका कुल 13वटै उपसमूहमध्ये एक उपसमूहको सेयर मूल्यमा सामान्य वृद्धि भएको छ भने 12 उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। कुल 27,88,815 किता सेयर रु 90,05,63,856मा कारोबार भयो।
कारोबारका आधारमा नागरिक लगानी कोष शीर्ष स्थानमा छ। सो कम्पनीको 5,35,75,781 रुपियाँ बराबरको कारोबार भयो। हिमालयन डिस्टिलरीको 4,59,69,179 रुपियाँ, एनआइसी एसिया ब्याङ्कको 4,57,54,704 रुपियाँ, शिवम सिमेन्टको 3,60,71,590 रुपियाँ र नबिल ब्याङ्क 3,07,90,801 रुपियाँ बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार ओह्रालो लागेको बजारमा आत्मनिर्भर लघुवित्तको सेयर मूल्यमा 10%ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। नागरिक लगानी कोष 3.93, मिथिला लघुवित्त 3.86, बाराई हाइड्रो पावर 3.78 र स्वाभिमान लघुवित्तको सेयर मूल्य 3.05%ले बढेको छ। यस्तै राष्ट्र उत्थान लघुवित्त 6.37, बिर्दी खोला जलविद्युत 5.92, हिमालयन ऊर्जा विकास कम्पनी 5.70, श्वेतगङ्गा हाइड्रो पावर 5.23 र कृषि विकास ब्याङ्कको सेयर मूल्य 5.02%ले घटेको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।